हेलो, गुड मर्निङ साथीहरू। यो फेरि छोटो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अहिले भने म ठ्याक्कै कहाँ आइपुगेको छु भने यो पथरी सञ्चरेको यो सुन्दरी चोकको तलतिर यो झोलुङ्गे पुलमा छु। मेरा सम्पूर्ण साथीहरूलाई मैले सम्झिरहेको छु। कति मेरो साथीहरू चाहिँ अहिले पाद्दै घुर्दै सुतिरह्यो होला, होइन? तर आज म 6 बज्न आँटिसक्यो, 6 बज्न लगभग 2 मिनट बाँकी छ। म अहिले यो झोलुङ्गे पुलमा आएर हल्का भिडियो बनाउँदैछु। पसिना चाहिँ अलिअलि आएकै अवस्था हो। पसिना जति बगायो स्वास्थ्यलाई त्यति राम्रो हुन्छ भन्ने कुरा चाहिँ वैज्ञानिकले नै प्रमाणित गरिसकेको थियो र अलिअलि पसिना बगाउन आएको। अब यहाँ म मात्र छुइनँ, यहाँ दुईजना यो साथी भन्नु कि यो बिरालोको बच्चा भन्नु कि है, यत्रो यत्रो छ है, ससानो। यो न बन्डारेको बच्चा हो, यसको माउ पनि छैन, दुईवटा बच्चा छ। म यहाँ देखाउनु छु तपाईँहरूलाई। यहाँनिर छ, कहाँ गयो? यसो देखिँदैन क्या हो? यहाँनिर छ, हेर्नुहोस्। यसको फ्रन्ट क्यामेरा म देखाउँछु। सानो सानो बच्चा छ है यहाँनिर, सानो सानो, कत्रो सानो सानो। यसको माउ पनि छैन। यो ठाउँमा कसरी आए, होइन? बिल्ली हो, बिल्ली नै होला हौ। यो त बन्डारेको बच्चा हो, सानो छ है। यो बिल्ली नै होला पक्कै पनि, तर अति नै सानो सानो छ कि यो भर्खरकै बच्चा जस्तो लाग्यो। उता जा, यहाँ बाइकले किच्छ, जा, जा, उता जा, जा, उता जा, जा। कति सानो सानो हौ, फेरि अति नै लुते लुते छ है। यो पक्कै यसको माउले छोडेको हो कि के हो, म कुरा बुझ्न सकिनँ। यो अरू बेला यतै बस्छ कि के होइन नि? यो केले हग्दो रहेछ? चरा रहेछ माथि माथि यार। राइट। है। आम्माम, यो माथि चरै चरा रहेछ कति है। तर अहिले बिहानको टाइम भनेको सुनसान टाइम हो। यस्तै ठाउँ चाहिँ मलाई पनि मनपर्छ है, किनभने यहाँ चराहरूको चिरबिर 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 आवाज आइरहेछ। कोही चरा कुक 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 गरिरहेछ, कोही चिरबिर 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 गरिरहेछ है। कस्तो आनन्द हुने क्या, आनन्द हुने। पसिना त बगिरहेछ, ठिक छ, यो बग्नुपर्छ। यहाँ आज एकदम शीतल पनि छ, तर यो वरिपरि सबै यो अब रुखै रुखै, धेरै यो बाँस घारी छ अनि यो काँस घारीहरू छ। त्यो चराचुरुङ्गीको चाहिँ यहाँ यो ठाउँ चाहिँ धेरै बसोबास हुने रहेछ। त्यो कस्तो आनन्द फिल भइरहेछ क्या, आनन्द फिल भइरहेछ। यो चाहिँ यता अर्कै उता उर्लाबारी नगरपालिका जान्छ होला। उर्लाबारी अलिक तल यो के भन्छ समथिङ नामै बिर्सेँ है, त्यतातिर जान्छ। यो पुल चाहिँ निकै आकर्षक डिजाइनमा बनाइएको छ है, आकर्षक डिजाइन बनाइएको छ, राम्रो पनि छ। यो ठाउँमा हामी धेरैचोटि आइसक्यौँ, तर यो यति बिहानै चाहिँ म एक्लै आएको। मेरो साथीहरू कता कता छन् कोही अब होइन। अहिले चाहिँ आजको चाहिँ मेरो सोलो राइड भनौँ न, सोलो राइड। अब प्रायः धेरै साथीहरूसँग हिँडिन्छ, तर पनि आज सोलो राइड, एक्लै राइड गर्नु पनि एकदम मजा आउँदछ। मजा चाहिँ फाल्टै खालको आनन्द के। साथीहरूसँग हिँड्नु झन् मजा हो, अनि एक्लै हिँड्नु पनि झनै मजा छ। आफूभित्रै रमाइलो खोज्नु पऱ्यो नि त, मजा। तपाईँको जिन्दगीमा सुख भनेको त भाग्यमा छ भने हुने हो, न त छैन भने ठिकै छ, त्यसलाई पनि हामी त्यति ठुलो कुरा नलिउँ, तर हामी खुसी हुन चाहिँ सिक्नु पर्दछ है साथी हो। त्यही भएर हामी खुसीको खोजीमा अगाडि बढिरहेछौँ। तर खुसी भनेको कहीँ खोजेर पनि आफैभित्र हुन्छ, आफैले क्रिएट गर्ने हो। त्यही भएर हेर्नुहोस् यो पुल, यो हरियो प्लेस, एकदम मजा आनन्द छ, हरियाली। यहाँ तल हल्का रुखै रुख छ, यो बाँसहरू छ, चराहरू चिरबिर चिरबिर चिरबिर, चराहरू है मजाले यहाँ यसरी खेलिरहेछन्, खेलिरहेछन्, खेदिरहेछन्। यो कुरा बुझ्न सक्ने चिबे चरा जस्तो छ। चिबे चराले चाहिँ यो कागलाई चाहिँ एट्याक गरे जस्तो छ, किन उसको समूहमा गएर यो कागले पनि काम बिगार्छ क्या, अन्डाहरू खाइदिने, बच्चा खाइदिने, त्योहरू खेदाउँछन् अरूले। ल हेर्नुहोस्, यो बिहानैको मर्निङ टाइममा यति सुन्दर भ्यू देखिरहेछ, तपाईँहरू हेर्नुहोस् मजाले। अब यस्तो ठाउँमा तपाईँहरू आउन नसके पनि यो भिडियो हेरेर पनि तपाईँहरू इन्जोय लिनु होला है साथी हो।
ल हेर्नुहोस्, यहाँ यस्तो ठाउँमा आउन सक्दा हुन तपाईँहरूलाई आफैलाई राम्रो हो र आइपुग्नु भएन भने यो भिडियो हेरेर पनि आनन्द लिनुहोस्। अब हाइवे चाहिँ यता माथितिर पर्छ होइन, हाइवे खोला बगिरहेछ, मजाले खोला बगिरहेछ सर। र माथि सायद बाढी, माथितिर सायद पानी परिरहेको ठुलो होइन, खोला आइरहेछ। तर खासै त्यस्तो अहिले बाढी पनि आइरहेको छैन, त्यति भने जस्तो ठुलो पानी परेको छैन नि त। अब कहिलेदेखि पानी परेपछि यो काँस हरियो भएर सबै तपाईँको बगाउने हो के, यति ठुलो पानी आउँछ यहाँ। ल हेर्नुहोस्, एकछिन यो ठाउँमा म हिँड्नु पऱ्यो। साइकल चाहिँ मैले उतै राखेँ किनभने यहाँ बाइकहरू आएको आइ गर्दछ कि, बाइकहरू आएको आइ गर्दछ। अनि यो पुल अलिक सानो भएर दुईवटा क्रस हुन अलिक गाह्रो छ, तर मैले यहाँ तल राखेको साइकल चाहिँ मेरो साथी। ल हेर्नुहोस्, यो पुलको डिजाइन पनि आकर्षक तरिकाले बनाएको छ, त्यही भएर राम्रो छ। यो निकै नै लामो पुल हो, यो पनि त्यति छोटो पुल चाहिँ भन्न मिल्दैन यसलाई। अब यस्तो यस्तो तपाईँको आकर्षक डिजाइनको पुलहरू भयो भने चाहिँ आन्तरिक पर्यटकहरू पनि बढ्ने हो के तपाईँलाई। अब यहाँ फोटो खिच्न, भिडियो खिच्न, टिकटक बनाउन, फेसबुक रिल बनाउन, सर्ट भिडियो बनाउन चाहिँ एकदम राम्रो प्लेस छ यिनीहरू। अब हामी यहाँ अहिलेको हाम्रो खोला नै भन्नुपर्छ यसलाई। यो अहिले यस्तो धमिलो तरिका बगिरहेछ। यो सायद माथि तपाईँको पानी पर्दैछ जस्तो छ, पाहाडतिर अँधेरो छ है। ल हेर्नुहोस्, यो म अहिले लगभग लगभग मध्य बिन्दुमा आइपुगेको छु पुलको। यहाँ पनि एक किसिम रमाइलो छ। चट्टसँगले यहाँदेखि माथि हेरौँ। ल हेर्नुहोस् त साथी हो, यो ठाउँ यस्तो तपाईँको प्लेस भनेको नेपालमा मात्रै पाइन्छ क्या। यो ठाउँ भनेको हाम्रो नेपालमा भनेको सधैँ बाह्रै महिना तपाईँलाई उब्जनी हुन्छ। बाह्रै महिना चाहिँ जे तपाईँ फलाउन सक्नुहुन्छ फल्छ। तपाईँको हेर्नुहोस्, कल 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 खोला बगिरहेछ आफ्नै सुरमा। यसरी सबैको आफ्नो सुर छ, आफ्नो गति छ, त्यही अनुसार आफ्नो गति अनुसार यो खोला पनि कुदिरहेछ। अब यसको गन्तव्य कहाँसम्म हो अब आफैलाई मात्रै थाहा छ, कहाँसम्म पुग्छ, कता टुङ्गिन्छ। तर गन्तव्य चाहिँ कहिले पनि टुङ्गिँदैन जस्तो लाग्छ है। यो गएको गई गएको गई गएको गई गएको गई गएको गई हो, घुमा घुमाइ घुमा घुमाइ संसार घुम्नेछ। त्यो यस्तो छ। यो पर चाहिँ ठ्याक्कै के हो भन्दा इँटा भट्टा है। यहाँ चाहिँ घर निर्माण हुनको लागि बन्ने इँटा हो। इँटाहरू बन्छ। चराहरू कस्तो उडिरहेछ क्या मजाले, निकै परै छ यो। यो छ पारा, यो छ पारा सुन्दरी चोकको थोरै तलतिर आएपछि भेटिने पुल हो यो चाहिँ झोलुङ्गे पुल। तपाईँहरू कति आउनु भएको छैन भने आउन सक्नुहुन्छ। तपाईँहरूलाई झोलुङ्गे पुलमा रमाइलो गर्नु छ, फोटो खिच्नु छ, भिडियो बनाउनु छ भने तपाईँहरू आउन सक्नुहुन्छ है साथीहरू। के हो?
मेरो नाम श्री प्रसाद लुइटेल हो।
ए, हाम्रो ताप्लेजुङ हो बा।
तपाईँको पहाड कुन पहाड? तपाईँहरू?
हजुर, हजुरको कुन ठाउँ पर्यो? हजुर हजुर।
म तेह्रथुमको।
ए, लिम्बू गाउँमै बस्नु भएको रहेछ नि त। के छ, अलिअलि पालामा आउँछ लिम्बूहरूको?
म सुन्न चाहिँ सुन्नु आउँदैन।
ए, आउँदैन?
आउँदैन, हामी बाहुनहरू त्यति अजान अजानै हुन्छौँ।
ओ, अनि कति
तेह्रथुमको लिम्बूहरू के भन्थ्यो भने नि, चम्कन चम्क नेपाली, चम्कन तारा भएर।
हो हो।
14 सालको लम्कन लम्क अगाडि साहसी वीर भएर।
हो हो।
त्यसो भन्थ्यो।
ए, केटाहरू।
केटाहरू? 14 सालको केटाहरू आज त बुढो भयो।
अब त बुढो भयो। हजुर कति सालको हुनुहुन्छ?
म 98।
अरे हो, एक सय उता अझै दुई के अरे 2000 भन्दा अझ उताको पो रहेछ, 1998?
98।
ओ, तपाईँ त कति वर्ष पुग्नुभयो अहिले?
म नि 83 हेर्दैछु।
81, 83 वर्ष पुग्नुभयो? ओहो।
म भोजपुरको पनि मान्छे चिन्दछु देख्दा देख्दै।
ओहो हो हो।
ताप्लेजुङको चिन्दछु, तेह्रथुमको, इलामको, पाल्पाको, यिनीहरू यो रहेछन् भन्छु। तर बुद्धि चाहिँ ताप्लेजुङका मान्छेको जति बुद्धि मैले थाहा पाइनँ।
ताप्लेजुङको चाहिँ खतरा रहेछ बुद्धि भएको?
होइन, खतरा पनि हुनु, उनीहरू सावधान।
ओहो।
सावधानसितले चल्ने।
ताप्लेजुङको चाहिँ एकदम होसियारै हुन्छन्, अलिक बुद्धिमानै हुन्छन् होइन?
बुद्धिमान।
हो, ठिक भन्नु, ठिक भन्नु।
मैले त्यस्तो थाहा पाएँ।
हजुर, हजुर।
भइगयो, अब कसलाई के भन्नु र भन्नु पनि हुँदैन।
हुँदैन, हुँदैन बा। हजुर, अनि घर चाहिँ यहाँ कहाँ पर्यो होला यहाँ चाहिँ?
मेरो यहाँ पर छ।
ए, पथरी सन्चरी 3 नम्बरै पर्यो होइन?
होइन, टिकुको घरमाथितिर।
ए,
टिकु भन्छ। तपाईँको यहाँ घर कहाँ?
हाम्रो माथि 1 नम्बर हो।
ए, ल।
यसो घुम्न आएको, म घुम्न आएको। हजुर यता पारी हिँड्नुभएको?
म पारी।
ए, ल बा, ल।
मेरो 2 वर्ष भइसक्यो यो वार पार गरेको।
ए, ल, हस्, ल, भेट्दै गरौँ बा है।
ल।
हस्, ल, हस् बा। यो दही चाहिँ किराँत चोकमा पाइने दही हो। यो खालको मिठो दही चाहिँ राजदोङ्गे खाजा घरमा पाउँछ। प्रोपाइटर चाहिँ हुनुहुन्छ यहाँ हाम्रो जलेश्वर दाजु, यता, उहाँ हुनुहुन्छ। अब यो दही खाइ हेरौँ कतिको मिठो छ है। गरेर लास्टै थाकेर चाहिँ अब चिसो दही खाइदिउँ त। यो पुरै छाली सहितको छ, कतिको मिठो छ यो। तर मैले चाहिँ पहिला पनि टेस्ट गरेको होइन, यो पथरीभरिमा चाहिँ यतिको दही मिठो चाहिँ खाइएको छैन साथी हो। यहाँ चाहिँ साह्रै मिठो बनाउँछ है। सही छ। अब यहाँबाट चाहिँ म जहिले पनि दही लान्छु, 1 लिटर, 2 लिटर प्रायः म लगेकै हुन्छ। अब यहाँ आएर यसरी दाइले चाहिँ खानु दिनुभएको छ। यसरी खानु दिएपछि पल्किहालिन्छ नि साथीहरूलाई। तपाईँलाई पनि चाहियो भने यो किराँत चोकको राजदोङ्गे खाजा घरमा चाहिँ आउनु होला। यहाँ चाहिँ विभिन्न खालको खाजा, मासु अनि दुध, दही, घिउ सबै पाइन्छ। राइड गरेर आएपछि यसरी खानु चाहिँ कस्तो आनन्द हुन्छ क्या, जिउ पुरै तातो भएर चाहिँ हिट भएर हुन्छ, चिसो आनन्द हुन्छ। यो ठाउँको चाहिँ दहीको चाहिँ म लास्टै ठुलो फ्यान हो। साह्रै मजा यार। ल, तपाईँहरूलाई पनि दही खानु मन परेको छ अथवा घरमा लगेर खानु मन परेको छ भने यो पथरीको किराँत चोक राजदोङ्गे खाजा घरमा आउन नबिर्सिनु होला साथीहरूलाई।